कुल कहिले बिर्सिनु हुँदैन। आफ्ना बाउ पुर्खाको इतिहास बिर्स्यो भने त्यो मान्छे मान्छे रहेन, पशु तुल्य भयो। जसले आफ्नो कुल परम्परालाई सम्मान गर्दैन, आफ्ना पिता पुर्खाले गरेको धर्मलाई सम्मान गर्दैन, यो धर्म छाडा भनिन्छ, कुललाई बिर्सेको भनिन्छ। तर यो सुदूरपश्चिममा खतरनाक छ भने त्यो भनिरहँदा पनि अप्ठ्यारो छ। तपाईँहरूका गाउँमा चाहिँ यो परम्परा भनेर खाले भैँसी र बाख्रा काट्ने भन्दा केही रहेन परम्परा। यो बडा खतरनाक परम्परा हो, बडा पीडा हुन्छ। अघि सिडो साहबसँग पनि त्यही कुरा गरे, महाराजले त्यहाँ चाहिँ निगला सैनीमा बडे बडे राया काट्ने आयोजना भयो, भैँसी काट्ने आयोजना भयो। मलाई पनि बोलाए, म त जान्न भने, फेरि होइन जानुपर्छ, यसो हजुरले एकपल्ट हेर्नु अनुभव हुन्छ, के के गर्दा रहेछ भए। राम राम राम, भैँसीलाई छ्याप्प काटेर आधी चल्टो पारेर कुदाउँदा रहेछन्, घोचेर मारेका छन्, खतरनाक काम गर्दा रहेछन्। म त हेर्न सकेर फर्केर आएँ। महाराज भन्नु, मैले भने सिडो साहब यही त हो त, काट्ने मार्ने घोच्ने सिद्ध्याउनलाई धर्म भन्ने हो भने, काट्नेलाई धर्म भन्ने हो भने अधर्म चाहिँ के गर्नुपर्छ भन्नु त? सबैजनाले अधर्म गर्न के गर्नुपर्छ? मैले काट्ने मार्ने हत्या हिंसा रगत रञ्जित एकदम कहाली लाग्दो अवस्था अधर्म गएर गरिन्छ भने धर्म चाहिँ के हो त? ल भन्नु त, यसो गर्दा धर्म हुन्छ महाराज भनिदिनु त मलाई। अधर्म चाहिँ के गर्ने? यदि काट्दा धर्म हुने हो भने अधर्म गर्न के गर्नु पर्यो? बचाउने अधार्मिक हो कि बचाउने अधार्मिक हो? मार्ने धार्मिक हो भने बचाउने के? यसको चाहिँ उत्तर छ हामी कहाँ समाजमा छैन त। यो डर लाग्दो खतरनाक कलङ्क हो, याद गर्नुहोला। दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भव जलधिको मुख्य तरणी। दया यस्तो जानी मनुज किन हिंसातिर झुक्यौ, म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित चुक्यौ। नसक्छौ यो आँसु टप टप टिप्पी चप्प पिउन, नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन, नसक्छौ मासुले दिनभर अगाएर जिउन, चुण्यौ व्यर्थै आज मनुज तिमीले जीवन किन। याद गर्नुहोला, कति ठाउँ सही छाप गर्नुपर्छ। हिंसा कथमपि धर्म हुँदै होइन। हिंसा भन्ने कुरा धर्म कहीँ लेखेको छ भने म पनि भोलि एउटा भैँसी लिएर आउँछु ल, यो जगद्गुरुका तर्फबाट है, धर्म कमाउन आएको भएर। तर कुनै 18 पुराण पल्टाएर हेर्नु, यही मानस खण्ड पल्टाएर हेर्नु, काहीँ पनि हिंसा धर्म भन्ने लेखेको छैन।